आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। दर्शकवृन्द नमस्कार। आज 2077 10 महिना 4 गते शनिबारको दिन हाम्रो परम पूजनीय क्याब्जे छोग्लिङ रिम्पोछेज्यू मध्याह्न 12:10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभएको छ। परम पूज्य क्याब्जे छोग्लिङ रिम्पोछेज्यू गत 2077 9 3 गते सिङ्गापुरमा परिनिर्वाण हुनुभएको थियो। मध्याह्न 12:10 बजे यसरी विमानस्थलमा अवतरण हुनुभएको थियो, जहाँ रिम्पोछेज्यूको राष्ट्रिय अन्तर्राष्ट्रिय गरी हजारौं लाखौं शिष्यहरू उपस्थित भएको थियो। हेर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसरी प्रत्यक्ष रूपमा रिम्पोछेलाई दर्शन गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। परम पूज्य क्याब्जे छोग्लिङ रिम्पोछे गुरुज्यूले देश विदेशमा गरी हजारौं लाखौं शिष्यहरूलाई ज्ञान प्रदान गरी विशेष गरी महायान वज्रयान धर्ममा लगाउनु भएको थियो। रिम्पोछेज्यूको उपदेश पाएर लाखौं व्यक्तिहरूले बुद्धको महत्त्वपूर्ण तान्त्रिक ज्ञान साधना प्राप्त गरेका थिए। रिम्पोछेले बेला बेलामा विभिन्न प्रकारका उच्च अनुत्तर तन्त्रयानका विशेष वाङ अभिषेक लुङ आगम प्रदान गर्दै आइरहनु भएको थियो। यसरी उहाँको हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न सक्छौँ। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय विमानस्थलबाट गौशाला, चाबेल, टुसाल हुँदै बौद्धनाथ छोर्तेन स्तूपको परिसरमा यसरी प्रवेश गरेर परिक्रमा गरिएको थियो। श्रद्धालु भक्तजनहरूको उल्लेखनीय उपस्थित रहेको थियो। रिम्पोछेज्यूको प्रत्यक्ष स्वागत गर्दै श्रद्धालु दर्शकवृन्दहरू र श्रद्धालु दर्शक महानुभावहरू यसरी बाक्लै उपस्थित हुनुभएको थियो। यस प्रकार बौद्धनाथमा परिक्रमा गरिसके पश्चात रिम्पोछेज्यूको काया पार्थिव शरीरलाई आफ्नै गुम्बा काङिङ सेतो गुम्बामा लगिएको थियो। विशेष गरी रिम्पोछे र टुल्गु खेन्पो उपाध्याय गरी बौद्ध धर्ममा विशिष्ट पदहरू ग्रहण गर्ने गर्दछन्। दर्शक महानुभावहरू, उहाँ पनि छोक्लिङ रिम्पोछे चौथौँ छोक्युर लिङ्बा अर्थात् छोक्लिङ रिम्पोछेको उपाधिबाट सम्मानित गरिएको छ। दर्शक महानुभावहरू, विशेष गरी नेपालमा उहाँले अत्यन्तै महत्त्वपूर्ण धर्म प्रचार प्रसार गर्नुभएको थियो। बुद्ध धर्मका वज्रयान महायान अन्तर्गतबाट धेरै साधक साधिकाहरूलाई उहाँले ज्ञान प्रदान गर्नुभएको थियो र उहाँको ती ज्ञानलाई अभ्यास गरेर असीम साधकहरूले, शिष्यहरूले प्रत्यक्ष ज्ञान प्राप्त गर्नुभएको थियो। यी सबै स्वयं क्याब्जे पूजनीय क्याब्जे छोग्लिङ रिम्पोछेको कृपाले भएको थियो। रिम्पोछेको यस प्रकारको परिनिर्वाणको खबरले हामी सबै स्तब्ध छौँ र हामी कामना गर्छौँ र प्रार्थना गर्छौँ रिम्पोछेज्यूको पुनरागमन शीघ्र होस् र पुनरागमन पुनर्भाव शीघ्र भएर यस संसारमा हामी जस्ता ज्ञानमा पूर्ण नभएका शिष्यहरूलाई पुनः ज्ञान शिक्षा प्रदान गरी हामीलाई उद्धार गर्नको निमित्त रिम्पोछेको शीघ्र पुनरागमन होस्। हामी सबै यस प्रकार कामना गर्दछौँ। बोधिसत्वहरू एउटा बाचा र कमिटमेन्ट गर्दै अभ्यास गरिएको हुन्छ। दर्शक महानुभावहरू, यस संसार जबसम्म खाली हुँदैन तबसम्म यस संसारमा उद्धार गरिरहन्छु र यी मातापिता रूपी प्राणीहरूलाई ज्ञान दिलाउनको निमित्त र बोधिको मार्गमा प्रतिष्ठित गराउनको निमित्त जस्तो सुकै गाह्रो अप्ठ्यारोलाई झेल्दै, सामना गर्दै, स्वीकार्दै यस संसारमा फर्किने प्रण गर्दछन् बोधिसत्वहरूले। मैत्री, करुणा र बोधिचित्तकै कारण यस संसारको भवसागरमा डुबिरहेका मातापिताहरूलाई उद्धार गर्नको खातिर हर बखत हर क्षण लागिरहेका हुन्छन् बोधिसत्वहरू। यस प्रकार यस्तो बोधिसत्व महासत्व गुरुजनहरू बेला बेलामा परिनिर्वाण हुँदा तपाई हाम्रो लागि निकै पीडादायकको कुरा हुन आउँछ दर्शक महानुभावहरू, किनकि ज्ञान दिलाउने गुरु जब यसरी निर्वाण हुन्छ तपाई हामीलाई एक प्रकारको आशा या पीडा वेदना हुन्छ कि हामीले प्रत्यक्ष रूपमा टुहुराको महसुस गर्छौँ, अनुभव गर्छौँ। ज्ञानको ज्योति, दिदीप्यमान ज्योति तपाई हामीलाई प्रसारित गरिराख्नु भएको गुरुको यस प्रकारको परिनिर्वाणले तपाई हामी अत्यन्तै स्तब्ध हुन्छौँ। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यसरी काङिङ सेतो गुम्बामा हामी अगाडि बढ्दैछौँ र हामी भनिरहेका छौँ, कामना गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। ओम आहुङ वज्र गुरु पद्म सिद्धि हुङ, ओम मानी पद्मे हुङ, ओम आमी थेवारी। हामी यी मन्त्र वाचन गर्दैछौँ कि हामी भनिरहेका छौँ, गुरु शीघ्र आगमन हुनुहोस्, हामीलाई छोडेर गुरु त्यसरी नजानुहोस्। फेरि पनि धर्मचक्र प्रवर्तन गर्नको निमित्त धेरै प्राणीहरूलाई ज्ञानको ज्योति छर्काउनको निमित्त हजुरको पूर्ण रूपमा शीघ्र आगमन हुनुहोस्।
हामी यसरी गुरुप्रति बिन्ती गरिरहेका छौँ। हामी भनिरहेका छौँ, जन्म जन्मान्तरसम्म सम्यक गुरुसँग कति पनि बिछोट नभई गुरुको ज्ञान गुण श्री उपभोग गर्न पाउन् र गुरुले देखाउनु भएको भूमि र मार्गको गुण
सिटी सप नेपाल प्रस्तुत।
पूर्ण रूपमा पार गर्दै र सम्पन्न गर्दै श्रीमान गुरुको पथ शीघ्र प्राप्त गर्न सकौँ। यसरी भित्री हृदयदेखि नै हृदयङ्गम गर्दै गुरुप्रति हामी प्रार्थना गरिरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले पनि यस प्रकारले प्रार्थना गरिदिनुहोला, गुरुलाई निवेदन गरिदिनुहोला। गुरुको टुल्कु निर्माणका यसै जीवनमा तपाईँ हामीले छिट्टै दर्शन गर्न पाओस् भनेर प्रार्थना गर्नुहोला। यस प्रकार काङिङ सेतो गुम्बामा अवतरित भइसकेको छ। गुरुको पार्थिव काया त्यहाँ पुर्याइसकेको छ। दर्शक महानुभावहरू, हामीले पुनः पुनः यस्तै प्रकारका